मेरो बिगेस्ट फियर के हो भन्दाखेरि हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीलाई नेपालमा सङ्घीयता टिक्छ भन्ने विश्वासै छैन। त्यही भएर उहाँले पावर उहाँले डिस्ट्रिब्युट गर्नै चाहनुहुन्न।
बजेटले नि देखाउँछ त्यो।
अहिले पनि सबै मुख्यमन्त्रीको, उहाँकै पार्टीको मुख्यमन्त्रीको पनि ठुलो गुनासो के छ भने हामीलाई पङ्गु बनाइयो, हामीलाई केही पनि पावर दिएको छैन, नामको मात्रै।
ए हो, नामको मात्रै, नामको। र मैले यो क्वेसन सोध्नुमा पनि त्यही नै औचित्य थियो पछाडि।
एक्ज्याक्टली। सो उहाँले त चुनावभन्दा अगाडि पनि उहाँले के भन्नुभयो भने नेपालको लागि सङ्घीयता भनेको बाख्राको जिउमा भैँसीको टाउको हाले जस्तो हो भन्नुभयो, होइन? थेमा।
मिल्दै नमिल्ने।
तर मलाई सबभन्दा दुःख कहाँ लाग्छ भने योगेश भट्टराई जो मन्त्री हुनुभयो, ठिक हो, उहाँ यङ हुनुहुन्छ, अब एनर्जेटिक हुनुहुन्छ होला, मलाई त्यसमा ऊ भएन। तर उहाँको 3 दिन अगाडिको फेसबुक पोस्टमा उहाँले एउटा सेयर गर्नुभएको छ, एउटा चाहिँ लेक छ, लेकबाट ग्लेसियर त होइन, त्यो सायद लेकबाट पानी बगिरहेको छ, पछाडि हिमालहरू छ, ताप्लेजुङको सुन्दरता भनेर उहाँले सेयर गर्नुभएको छ। गुगलमा गएर चेक गर्दा त्यो न्युजिल्यान्डको एउटा पोन्ड रहेछ, एउटा लेक रहेछ।
Welcome to yet another episode of Mero Dui Paisa. Politics भन्दा साथै हाम्रो दिमागमा अनेक थरी कुरा आउँछन् र mostly they are negative. But I have invited a guest here today who probably shows us a little bit of hope in the future of Nepali politics. My guest today is Sachin Timalsina. All right, it's good to say welcome back, Sachin.
Thank you दाइ।
Sachin, मेरो फेरि इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ वडा नम्बर 29 को अर्को एउटा उभर्ता सितारा भाइ, र मैले अगाडि तिमी आउनु अगाडि एउटा इन्ट्रो पनि गरेको थिएँ जुनमा चाहिँ मैले I have called you hope. So एउटा कहाँबाट यो कन्भर्सेसन स्टार्ट गर्छु भने लिडरसिपको रोल मोडल्स चाहिँ त्यति धेरै हाम्रो पोलिटिकल स्पेक्ट्रममा देख्न पाइँदैन। अब मैले पनि धेरै अध्ययन चाहिँ गरेको छुइनँ, तर मलाई चाहिँ एउटा के फिल लाग्छ भने नेपाली पोलिटिक्सलाई बुझ्न बीपी को हो र नेपाली युवाले बीपी को हो किन बुझ्नुपर्छ? What is your thought on that, Sachin?
I think दाइ it's an amazing question first up, होइन? किन भन्दाखेरि I been talking about BP a lot of late, तपाईँले मेरो सोसियल मिडियामा देख्नुभयो भने पनि एक्ज्याक्टली।
मैले पिकअप गरेँ नि त्यहीँबाट हो।
सो नेपालको modern day history after the Rana regime, या भनौँ न राणा रिजिमको अन्त्यतिर जहाँ चाहिँ बीपी कोइरालाले सशस्त्र द्वन्द्व सुरु गरेर त्यसपछि नेपाली कङ्ग्रेसले उसको अगुवाईमा चाहिँ नेपालमा पहिलोचोटि प्रजातन्त्र लिएर आयो। त्यो प्रोसेसमा चाहिँ बीपी कोइराला चाहिँ was the lead of that whole revolution. त्यो रेभोल्युसन आफैमा अहिलेको रेभोल्युसनभन्दा धेरै पृथक, धेरै फरक थियो। किन भन्दाखेरि अहिले नै नेपाली समाज त्यति पढे लेखेको समाज छैन, अहिले पनि हाम्रो पढाइको लेभल अझै त्यो लेभलमा पुगिसकेको छैन र बेसिक एजुकेसन त छोडिदिउँ, भनौँ न इन्टेलेक्टहरूको कुरा सुन्यो भने पनि वर्ल्ड पोलिटिक्स एकतिर छ, हाम्रो इन्टेलेक्टहरू you don't know के के कुरा गरेर आउँछन्, होइन?
बेसिक एजुकेसन होला तर
त्यो बेलाको समाजमा आउट अफ नोवेयर विराटनगरबाट एउटा कोइराला परिवारको छोरो, होइन, उहाँको बुवा पनि रेबल हुनुहुन्थ्यो, उहाँले स्टार्ट गर्नुभयो, तर बिपीले त्यसलाई जुन नेक्स्ट लेभलमा लिएर जानुभयो र त्यो बेलाको नेपाल जहाँ चाहिँ अहिले नै नेपाल भनौँ न धेरै विकसित छैन भनेपछि त्यो बेलाको समाज हामी परिकल्पना गर्न सक्छौँ।
त्यतिखेरको कानुन।
त्यतिखेरको कानुन, त्यति बेलाको विचार, त्यति बेलाको मान्छेको ज्ञान सबैलाई चिर्दै पूर्व मेचीदेखि पश्चिम महाकाली पैदल यात्रा गरेर नेपालमा हरेक गाउँमा यो देशमा अब प्रजातन्त्र चाहिन्छ भनेर स्थापित गर्न सक्ने एउटा फ्यान्टास्टिक अर्गनाइजरको रूपमा म बिपीलाई हेर्छु, लिडर, अर्गनाइजर।
ओके,
त्यो मात्र नभएर बीपी चाहिँ मेरो लागि के भन्दाखेरि उहाँको साहित्य मार्फत पनि म जति उहाँलाई बुझ्छु, I think उहाँ एउटा नेचुरल ह्युमन बिइङ हो जसले आफ्नो आदर्श बाँचेर पनि नेपाली राजनीतिमा अमर हुन सफल हुनुभयो।
ओके।
स्पेसली यो कालखण्डमा जब रियलिस्टिक पोलिटिक्सको कुरा हुन्छ र आइडियोलोजी चाहिँ इम्पोर्टेन्ट होइन भन्ने खालको विचार चाहिँ बढ्दै गइरहेको छ यहाँ, होइन? Who cares what the ideology is, it's work that matters भन्ने। वर्क चाहिँ आइडियोलोजी ड्रिभन हुन्छ, वर्क आफैमा कहिले पनि पोलिटिकल वर्क भनेको आइडियोलोजीबाट पृथक कहिले पनि रहन सक्दैन। र बीपी चाहिँ आफ्नो आदर्शलाई मानिकन पनि जुन बेला रिजल्ट्स पनि दिन सफल र जिन्दगीभर आफ्नो आदर्श बाँचेर नेपालमा कम्तीमा प्रजातन्त्र चाहिँ नेपालको लागि अपरिहार्य हो भनेर स्थापित गरेर जानुभयो यो देशबाट।
रिजल्ट्स पनि दिएको।
त्यही भएर बिपीलाई चाहिँ हामीले त्यो हिसाबमा बुझ्नुपर्छ। त्यो बाहेक चाहिँ मलाई बिपीको सबैभन्दा अर्को मनपर्ने पक्ष भनेको उहाँले आफ्नो कस्तो खालको एउटा पर्सनालिटी थियो बिपीको भन्दाखेरि उहाँको राजनीतिक विचार र उहाँको साहित्यिक विचार एकअर्कासँग तपाईँ जोडिएको पाउनुहुन्न, होइन।
ओके।
एउटा मान्छेको थट प्रोसेसले त उसको हरेक क्रिएटिभिटीमा पनि असर गर्छ नि त।
ओहो।
तर उहाँको राजनीतिक विचार तपाईँले हेर्नुभयो भने त्यसले चाहिँ उहाँको साहित्यिक विचारलाई पनि अफेक्ट गरेको देखिँदैन कि, उहाँको छुट्टै पर्सनालिटी देख्न सकिन्छ भनेपछि he was very talented as well. So म चाहिँ बिपीलाई यसरी हेर्छु।
ग्रेट। र किन नेपाली युथले चाहिँ अलिकति यो विषयलाई नजरअन्दाज गरे जस्तो पनि लाग्छ मलाई। अरू पनि त्यस्तो धेरै त्यो लेभलको पोलिटिसियन लिडर हामीले धेरै पाएनौँ पनि जस्तो लाग्छ। तर एउटा डेफिनेटली तिमीले भने जस्तो नेसनल लेभलको लिडर, जनताको नेता, जननेता भनौँ, नेता मात्रै नभन्दाखेरि, त्यो कारणले चाहिँ अब त्यो 2007 सालको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि एउटा वेल एजुकेटेड, तिमीले भने जस्तै ट्यालेन्टेड मान्छे, हामीले के सिक लिन सक्छौँ त? लाइक युथले अध्ययन गर्न किन जरुरी छ अहिले? I guess अहिलेको युथलाई मैले कुनै वेस्टर्न कुनै एउटा पर्सनालिटीको बारेमा सोधेँ भने सायद बेसी भन्न सक्छ हाम्रो, because I believe that those who do not know their history will not never create history. So के चिज चाहिँ हामीले एकदम सिक्नुपर्छ उहाँबाट जस्तो लाग्छ लिडरसिपको कुरा हेर्दाखेरि चाहिँ?
exactly. बिपीबाट सिक्नु त धेरै कुरा सकिन्छ, तर मैले अघि भने जस्तै उहाँको पर्पस थियो नि, his purpose was very clear.
उहाँको purpose.
उहाँले कस्तो खालको देश चाहेको हो त्यो एकदम क्लियर थियो। अहिले तपाईँ हेर्नुहुन्छ भने इभन यङ्स्टर्सहरू पनि जब पोलिटिक्समा आउँछन्, they do not know why they are into politics for, होइन। पोलिटिक्सलाई चाहिँ आएर चाहिँ एउटा प्रोफेसन बनाउन थाल्यो भने त्यहाँदेखि will be an endless job without a purpose.
ओके।
तर if you C बिपीको life span, his purpose was pretty clear.
एउटा mission.
मलाई यो देशबाट राणा शासन हटाउनु छ, प्रजातन्त्र स्थापना गर्नु छ, समाजवादका पक्षहरूलाई मलाई स्थापित गर्नु छ। जस्तै
उहाँको एउटा लाइन थियो नि समाजवादको विषयमा, हरेक घरमा एउटा गाई होस्, त्यो
हो उहाँले समाजवादलाई सायद सबैभन्दा सिम्पल तरिकाले डिफाइन गरिदिनु भएको छ।
एक्ज्याक्ट मैले त्यही भन्न लागेको थिएँ, एक सेन्टेन्समा होस्।
हरेक नेपालीको एउटा घर होस्, दुहुनो गाई होस्, केटाकेटी स्कुल जान पाउन् र ओखती मुलो गर्न पाउन्। नेपालको परिप्रेक्ष्यमा समाजवाद भनेको यही हो भनेर उहाँले भन्नुभएको छ।
विडम्बना कस्तो त त्यसो भए आज पनि त्यही नै छ, फेरि निड त्यही नै छ स्टिल Almost 60 years.
एक्ज्याक्टली यही नै छ, एक्ज्याक्टली यही नै छ। So you can imagine कति कति दूरदर्शी हुनुहुन्थ्यो उहाँ।
हो।
हजुर,
मैले अस्ति ट्राभल गर्दा नि क्षितिजलाई गाडीमा चाहिँ बिपी हाइवेमा थियौँ, बिपीको कुरा निक्ल्यो, अनि मैले चाहिँ धेरै कुरा थाहा नभए पनि यो लाइन चाहिँ it was stuck in my head, because बिजनेसमा पनि हामीले चाहिँ पिचिङ गर्दाखेरि चाहिँ try and summarize what you trying to say or your mission vision in one line भन्ने एउटा जुन पाठ पढाउँछौँ हामीले, मैले नै पढेँ त्यो पाठ। It was such a beautiful way of just telling what Nepal needs at that point of time. र अमेजिङ चाहिँ के लाग्छ भने 60 वर्षपछि नि हाम्रो निड त्यही नै देखिन्छ।
एक्ज्याक्टली, हजुर।
अलिकति अगाडि बढेँ है, अब मैले नेपाली पोलिटिकल स्पेक्ट्रम हेर्दाखेरि चाहिँ अब बितेका कुरा बिते होइन, कस्तो के के भयो, सबैको एउटा क्युमुलेटिभ सङ्घर्षले कहीँ त हामी पुग्यौँ। अस्ति संविधान आयो होइन 2-4 वर्ष अगाडि, अब त्यो जेनेरेसनले ल्याइदिने हामीलाई यहाँसम्म काम चाहिँ गर्यो जस्तो लाग्छ मलाई। अब यहाँबाट ट्रान्जिसन हुने फेजमा छौँ जस्तो पनि फिल हुन्छ कि हामी एउटा नयाँ आयामतिर लागिरहेछौँ। तर मलाई के एउटा फिल हुन्छ भने तर त्यहाँ लिडरसिप भ्याक्युम जस्तो लाग्छ, किनभने एउटा एन्टायर जेनेरेसन अफ नेपाली चाहिँ यहाँ छैन होइन।
भेरी ट्रु, हजुर।
म पनि यो प्रकाश किन गर्न जरुरी छ जस्तो लाग्छ भने मैले केही यस्तो कुरा बाहिर आफ्नो साथीभाइसँग गर्दाखेरि चाहिँ people don't want to engage with this kind of topic के होइन, अरू कुरा गरौँ होइन, हामीसँग अरू एम्बिसन्सहरू छ, तर हामीले नै विचार नगर्ने। जब कि तिमीले भने जस्तै BP was from a good family, educated, त्यस्तै मान्छेले गर्ने हो नि त लिडरसिप होइन, जोसँग क्षमता छ। तर त्यो क्षमता भएका एक पुरै वर्ग, एउटा जेनेरेसन नै गायब छ। सो अब भोलिको दिनमा त्यो लिडरसिपको रोल खेल्ने एउटा भ्याक्युम देखिन्छ। सो मेरो क्वेसन चाहिँ यो नेक्स्ट जेनेरेसन अफ लिडरसिप चाहिँ बिल्ड भइरहेछ कि छैन, तिम्रो नजरबाट कसरी देख्छौ? तिमी देख्छु, रन्जु देख्छु, मेबी अब्दुसले पनि कोसिस गर्दै होला, थोरै चाहिँ देखिन्छ। तर जुन गाउँ गाउँबाट आउनुपर्ने एक एकवटा आजको दिनमा त एटलिस्ट एक्सपोजरको हिसाबले, पढाइको हिसाबले युथ त वेल एजुकेटेडै छ, तर उसको होराइजन खुलेको छैन। How do you see this vacuum, like leadership vacuum?
Exactly दाइ, म यो नेरेटिभ धेरै ठाउँमा दिइरहेको हुन्छु। I exactly believe in this. नेपालको मोडर्न डे हिस्ट्रीको तपाईँ कुरा गर्नुहुन्छ भने नेपालले हरेक कालखण्डमा एउटा इन्फ्लुएन्सियल लिडर पाएको छ। बिपी कोइराला हुनुहुन्थ्यो, त्यसपछि चाहिँ तपाईँको महेन्द्र शाहलाई तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, उहाँको आइडियोलोजी मान्नुहोस् नमान्नुहोस्, तर he was a very influential leader.
Okay,
त्यसपछि पनि राजा वीरेन्द्रलाई पनि मान्नुहोस् नमान्नुहोस्, then यो लिडरको रूपमा भिजुअलाइज गर्न सक्ने थियो होइन।
हो, at least एउटा कन्ट्रीले लिडरको रूपमा हेरेको
अब सबैभन्दा अहिलेको पोलिटिकल स्पेक्ट्रममा मैले चाहिँ सबभन्दा यङ्गेस्ट लिडरको इमेजिन गर्न सक्छु भने it's Gagan Thapa at the age of 43, who can go on to lead this country. र त्यो 43 वर्षदेखि तपाईँ एक्ज्याक्टली 43 वर्षदेखि घटेर तपाईँ 25 वर्षसम्म आउनुहोस् त,
उहाँ एक्लै हुनु भएन त। त्यहाँ ग्याप छ, त्यही भने मैले।
होइन, बिङ भेरी अनेस्ट। र अर्को कुरा के भन्दाखेरि चाहिँ मलाई यङ्स्टर्सहरूमा आश त छ नै, स्वाभाविक पनि हो, तर मलाई डिसपोइन्टमेन्ट पनि के छ भने हामीले इनफ तयारी गरेको छौँ, हामीले त्यति त्यो लेभलको सेक्रिफाइसेसहरू गरेको छौँ, होइन। हामी बुढो जेनेरेसनहरूलाई त धेरै क्वेसन गर्छौँ, उहाँहरूको सर्ट कमिङ्सहरू छ बिचरा, उहाँहरूले जहिले त्याग पनि छ, उहाँहरूले जहिले सुरु गर्नुभयो त्यो सुरु गरेको पोइन्ट र अहिलेको पोइन्टसम्म आइपुग्दाखेरि संसार कति परिवर्तन भइसक्यो, उहाँहरूले त्यो क्याचअप गर्न सक्नु भएन, तर उहाँहरूको परिवेश फरक थियो।
छ, तर त्याग पनि छ।
तर हामीलाई त एउटा एक्सेसमा सबै नलेज छ, सबै भनौँ न इन्टरनेट हातमा छ, सबै छ, तर हामीले त्यति अध्ययन गऱ्यौँ, हामीले त्यति मेहनत गऱ्यौँ, त्यो हामीले आफैलाई सोध्नुपर्ने क्वेसन हो।
हो।
किनभने मैले देखेको एन्टायर एक जेनेरेसनमा एउटा पनि भनौँ न एउटा चाहिँ आशलाग्दो नेता नदेखिनु अहिलेसम्म, त्यो डरलाग्दो, त्यो कहाली लाग्दो विषय हो, होइन।
हो,
म 25देखि 43सम्म
मलाई पिर लाग्छ यो कुरा पनि।
एक्ज्याक्टली। सो हामीले अस्ति पनि कुरा गरेको थियौँ र यो चाहिँ मेरो बिगेस्ट फियर हो। तर अब कहिलेकाहीँ घटनाहरूले पनि नेता जन्माउने गर्छन्, होइन, सायद त्यस्तो घटना हुन बाँकी हो कि या के हो त्यो मलाई थाहा भएन, तर अध्ययन चाहिँ हाम्रो युवा अवस्थाहरूमा निकै नै मैले कम रहेको पाउँछु।
है।
कम्तीमा पहिलेको भनौँ न स्थापित नेताहरू उहाँहरू जेल बस्नुहुन्थ्यो, दर्शन पढ्नुहुन्थ्यो, यहाँ पढ्नुहुन्थ्यो, तर अहिले त हामी त्यो पनि भइदिएनौँ कि। अनि त्यो पनि नभइदिएपछि अब हामी के हेर्छौँ भने सुपरफिसियली वर्ल्डलाई हेर्छौँ, पोलिटिक्स गर्न आउनेहरू पनि अब म के नेगेटिभ भेट्छु जुन मलाई एकदम दुःख लाग्छ भन्दाखेरि धेरैले भनेको सुनेको छु यो ideology is not important,
Result is important.
result is important. China कम्युनिजमले बन्यो, इन्डिया डेमोक्रेसीले बन्यो, क्यापिटलिजमले अमेरिका बन्यो, सोसियलिजमले चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिज बन्यो, नेपालमा जे भयो नि हुन्छ, which is very wrong. त्यो भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँले नेपाल बुझ्नु भएको छैन, तपाईँले हाम्रो परम्परा बुझ्नु भएको छैन, तपाईँले हाम्रो कल्चर बुझ्नु भएको छैन, हाम्रो चाहिँ नि तपाईँको इतिहास बुझ्नु भएको छैन, हाम्रो चाहिँ डेमोग्राफी कस्तो छ, हाम्रो चाहिँ डाइभर्सिटी कुन लेभलको छ, त्यो सबै बुझ्ने बित्तिकै you'll get to understand कि होइन हामीलाई डेमोक्रेसी चाहिन्छ, होइन, हाम्रो हिस्ट्री बुझ्ने बित्तिकै।
इतिहास पनि।
तर यो लेभलको अन्डरस्ट्यान्डिङ पनि नआएको देख्दाखेरि चाहिँ मलाई सायद हाम्रो पढाइमा हामी यङ्स्टर्सहरूको मेहनतमा धेरै नै कमी छ जस्तो मलाई लाग्छ।
I think एउटा एजुकेसन सिस्टमको पनि फ्ल होला यो, किनभने म युएसमा कलेज पढ्दा पढ्दै आधा 2 वर्ष 2.5 वर्षको पढाइ सकिसकेपछि मात्रै मैले थाहा पाएँ कि economics, sociology, politics, world history, art यस्ता सब्जेक्ट पनि हुँदो रहेछन्। हामीलाई खालि बिजनेस, साइन्स अथवा नसक्नेले चाहिँ अरू जे पाए त्यही पढ्ने भन्ने I think. र फेरि अब आर्ट्स र पोलिटिक्सको ब्याकग्राउन्डमा एउटा आउने मान्छे पनि अब नर्मली हाई पर्सेन्टेज नलिएर आएको मान्छेले मात्रै त्यो सब्जेक्ट पढिदिने, अथवा विद्यार्थी पोलिटिक्स पनि त्यस्तै भयो होइन। I think एजुकेसनमा त्यो डेफिनेटली कमी भयो हाम्रो कि एउटा। र अहिलेको सिचुएसन हेरौँ न, तिमीले यो भन्दाखेरि चाहिँ मलाई के पनि दिमागमा आउँछ भने म नै 18 भएदेखि अलिकति त्यो थोरै फिल चाहिँ हुन थालेको थियो होइन। माओवादीको एकदमै ठुलो यो क्रान्ति राइजमा थियो होइन, कलेजेसमा हाम्रो इक्जाम भइरहेको थिएन, यस पोलिटिकल चिजले हाम्रो डे टु डे लाइफमा ठुलो इम्प्याक्ट गरिरहेको थियो। सो त्यतिखेर चाहिँ तिमीले भने जस्तो त्यो पिभिटल चेन्ज चाहिँ म सोच्थेँ कि माओवादीले लिएर आउँछ अब, किनभने अरू त केही लागेन यो देशमा होइन, अरू पोलिटिकल पार्टीले गर्न नै सकेन, मौका नै पाएको, maybe this is the change that we are seeking भनेर। तर still it doesn't seem like that pivotal change has come. हामी फेरि त्यही नै छौँ होइन, त्यस्तै सिचुएसनमै छौँ।
एक्ज्याक्ट।
मुभिङ अ लिटल फरवर्ड, त्यसो भए के त एउटा युथले अब नेपालमा चाहिँ हामीले भन्यो कि त्यो अभोइड के अरे भोइड चाहिँ छ, अभाव छ, कोही पोलिटिक्समा आउन चाहन्छ भने चाहिँ एउटा युवाले आफ्नो पोलिटिकल करियर र छवि साथ स्वच्छ राखेर, क्लिन राखेर कसरी अगाडि बढ्न एडभाइस गर्छ तिमीले चाहिँ? पोसिबल छ कि छैन? एक होइन, क्षितिज म चाहिँ के कुरा गरिरहेको थियो भने सायद त्यो मान्छे राम्रै भएर आयो भने पनि त्यो वातावरणले नै त्यसलाई बिगार्छ भन्ने छ।
या।
यो क्षितिजको नि क्वेसन हो।
अब यस्तो हुन्छ, अब I have heard this from a lot of people, but I think यो राइटियसनेस भनेको चाहिँ यो के भन्छ भन्दाखेरि हरेक चिजमा कम्पेयर गरेर हुन्छ, होइन। त्यो होलियर then दाउ एप्रोच भन्ने छ। अब त्यो त्यसरी सोच्यो भने चाहिँ पोलिटिक्समा गाह्रो पर्छ। मैले कसरी एडभाइस गर्छु भन्दाखेरि चाहिँ पहिले पढ्नु पऱ्यो आइडियोलोजी, होइन, सबै आइडियोलोजी पढ्नु पऱ्यो, एकचोटि पर्सनल पोलिटिकल कम्पासिङ गर्नु पऱ्यो, मेरो विचार के छ, होइन, म कोसँग कनेक्ट हुन्छु।
म कोसँग कनेक्ट हुन्छु, कुन विचारसँग?
For instance if you believe कि नेपालमा चाहिँ राजै चाहिन्छ, फर इन्स्टेन्स लाग्न सक्छ, that's your freedom and I respect it. नेपालमा राजै चाहिन्छ जस्तो तपाईँलाई लाग्छ भने you do not choose a communist party, you go to Raprapa.
होइन? तपाईँलाई लाग्छ डेमोक्रेसी चाहिन्छ, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिन्छ नेपालमा, इन्डिभिजुअल फ्रिडम चाहिन्छ, प्रणित गौतम जस्तो कोही पनि चाहिँ युट्युबमा भिडियो निकालेकै भरमा नपक्रियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ नेपाली कङ्ग्रेस आउनु, त्यसको Guarantee हामी दिन्छौँ, होइन?
Exactly. Okay. Okay. Yes.
तपाईँ चाहिँ यदि तपाईँलाई लाग्छ ए होइन यो त स्टालिन जस्तो हुनुपर्छ, लेनिन जस्तो रसिया चलाएको चलाउनुपर्छ, अटोक्रेटिक हुनुपर्छ होइन जस्तो लाग्छ भने, इन्डिभिजुअल फ्रिडमभन्दा सोसियल गुड हेर्नुपर्छ जस्तो लाग्छ भने तपाईँ कम्युनिस्ट पार्टी जानुहोस्।
Autocratic भयो।
सो पोलिटिकल कम्पासिङ गर्नुहोस् फर्स्टमा, तपाईँको विचार के छ, तर आफूको हो म के सोध्छु र त्यो के सोध्छुको पनि रेफरेन्स हुनु पऱ्यो, मैले किन यस्तो सोध्छु त।
आफूको।
फर इन्स्टेन्स तपाईँलाई आफ्नो देश चाइना जस्तो हुनुपर्छ, जहाँ चाहिँ तपाईँ बोहेमियन ऱ्याप्सडी भन्ने मुभी रिलिज हुँदा पनि फ्रेडी मर्क्युरीको गे सिन सबै काटेर मात्रै देखाउन दियो, त्यस्तै हुनुपर्छ समाज जस्तो लाग्छ भने, ओ एक्ज्याक्टली जुनमा हामी वेयर फिलिङ स्याड होइन, त्यस्तो लाग्छ भने तपाईँ you go to the Communist Party because they will treat your belief better.
एक्ज्याक्टली। हामी अहिले त्यतै गइरहेको जस्तो फिल पनि भइरहेछ। हो।
तर if you believe in individual freedom, so मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ जसमा यसलाई कुरा गर्ने हो भने आफ्नो पोलिटिकल कम्पासिङ गरेर कुन पार्टी मेरो लागि बेस्ट छ नेपालमा त्यता जानुहोस्। मान्छेले भन्छ आइडियोलोजी is not important, कसले फलो गरेको छ त, कसले फलो गरेको छ is not the thing, के फलो नगरिकन बन्दै बन्दैन, आइडियोलोजी त हुनु पऱ्यो नि त के एउटा। अनि सो म चाहिँ फर्स्टमा युथलाई आइडियोलोजी फलो गर्नुहोस्, त्यसपछि you go on to some people you know in that party, go and talk to them, कुरा गरेपछि and then you join that party.
Yeah. So कार्यकर्ता हुन जरुरी छ।
जरुरी छ त्यो त किनभने एउटा स्टेप हो, त्यो त ल्याडर हो होइन।
ओके।
अब कार्यकर्ता हुनु नराम्रो पनि त होइन नि होइन, it's very natural. एउटा पार्टीमा कार्यकर्ता पनि हुन्छ, हायरार्की हुन्छ, from there you learn, you get to learn governance कसरी गर्नेदेखि लिएर पार्टी कसरी सञ्चालन हुन्छदेखि लिएर त्यो सबै कुरा त इम्पोर्टेन्ट हो। सो साँच्चीकै पोलिटिक्समा छिर्न मन छ भने चाहिँ बाहिर बसेर you can be a philosopher, तर if you want to be a politician you will have to come in to the pond to clean it.
विचार र ideology. Okay. So एउटा त्यहाँ ल्याएर जोड्दाखेरि चाहिँ एउटा कुरा के दिमागमा आयो भने यहाँ चाहिँ विचारले आफू ड्रिभन हुने भन्दा नि आफ्नो फ्यामिली कल्चरमा जो already existing नर्म्सहरू छ त्यसले चाहिँ ड्राइभ गर्ने जस्तो लाग्यो।
Exactly, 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 exactly,
हाम्रो बुवाको विचारसँग मेरो विचार मिल्दैन भने मैले विरोध आवाज राख्न सकेँ भने न त्यहाँ एउटा dialogue create हुन्छ।
exactly, exactly,
यहाँ चाहिँ अलिकति त्यो मेन्टालिटी कि because my father, my family, my surrounding is अलिकति inclined towards a certain party, मैले यो राम्रो छ कि छैन त्यसलाई एउटा निष्पक्ष रूपमा बाहिर निक्लेर हेरेर चाहिँ अनि डिसिजन लिँदाखेरि चाहिँ राम्रो हुन्छ, होइन त?
exactly, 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 exactly. त अब जस्तै भनौँ न, यसले गर्दाखेरि कन्फ्युजन कहाँनिर आइदियो भन्दाखेरि हाम्रो पोलिटिकल पार्टिजहरूमा डिफ्रेन्सेसै भेट्न गाह्रो भइसक्यो। अब एउटा लाल सलाम कमरेड भन्ने मान्छे त्यो भनेको आधा घन्टामा मन्दिर गएर टिका लगाएर जय शम्भु भनेर फोटो हाल्छ होइन।
Everybody looks the same.
So it makes no sense at all. भनेको मतलब के हो भन्दाखेरि एटलिस्ट कम्युनिजमले के भन्न खोज्या हो त, एसेन्स के हो त्यसको? धर्मलाई त उनीहरूले आउटराइट अपिम भनेर उनीहरूले चाहिँ डिस्क्रेडिट गरेको टपिक हो नि त, Opium of the masses होइन।
True. Opium of the masses.
त्यो बाहेक अब त्यो त छोडिदिनुहोस् न, मैले केसम्म देखाएको छु भन्दाखेरि कम्युनिस्ट पार्टीको क्याडर मेरो छोराको बिहे गर्नुपर्ने उपाध्याय बाहुन चाहिन्छ भनेको सुनेको छु मैले। Now that's what I'm saying है।
Pretty amazing.
सो त्यो मात्र होइन, अब एक्ज्याक्टली अब भनौँ मेरै पार्टीमा, जुन पार्टीको म कार्यकर्ता हो, मेरै पार्टीमा पनि छ नेपाललाई त एउटा डिक्टेटर चाहिन्छ भनेको मैले सुनेको छु कङ्ग्रेस पार्टीको भित्रको मान्छेहरूले।
म यो अब्जर्भ गर्छु यो कुरा एकदमै एकदमै छ। So how can you call yourself a Congress?
That's what I'm saying. So ideology has to be really clear. If साँच्चीकै अब नर्मल पोलिटिक्स गर्ने हो, अहिले जस्तो चलिरहेको छ यस्तै गरी चल्ने हो, यस्तै हो नेपाल भन्ने हो भने त मेरो भन्नु केही छैन। तर if you really imagine Nepal, the kind of Nepal we want to see, then ideologies have to be really very clear.
Clear. So चाहिँ अहिलेको कन्स्टिट्युसन र इलेक्सन प्रणाली कस्तो लाग्छ तिमीलाई? ठिक छ छैन? सङ्घीयता पनि जोडौँ यसमा अलिकति है। लाइक नेपालले अलिक ठेक्न सक्दैन जस्तो चाहिँ मलाई इकोनोमिकल एङ्गलले हेर्दाखेरि लाग्छ। प्लस मलाई I have this feeling that एउटा जुन मैले पढेको कुरा यो कि हाम्रो अहिलेको करेन्ट प्रधानमन्त्रीले चाहिँ 50,000 भोट ल्याउनु भयो हो, that doesn't represent the mindset of the entire country भन्ने एउटा डायलग नै मैले काहीँ सुनेको थिएँ। So do you, as somebody that keeps a close watch on politics, agree, disagree? How do you see the current constitution, electoral system and this सङ्घीयताको अहिले जुन सात प्रदेशको संयन्त्र छ, कसरी हेर्छ यसलाई चाहिँ?
अब यो कन्स्टिट्युसन चाहिँ इभेन्चुअल रूपमा जसरी आयो, यो एउटा सहमतिको पेपर थियो होइन। तर मलाई के लाग्छ भन्दाखेरि कुनै पनि संविधान चाहिँ सुरुमा बन्दैखेरि पर्फेक्ट भएर आउँदैन, in the course of time it gets better होइन, एमेन्डमेन्ट्सहरू हुन्छ भन्ने विचार हो। अब सात प्रदेशको कुरामा चाहिँ अब हो इकोनोमिक एङ्गलले बिग च्यालेन्ज छ, ह्युज च्यालेन्ज छ इनफ्याक्ट। तर त्यो तपाईँहरूले अझै बढी फिल गर्नुभयो होला होइन, Yeah exactly.
र हामीले फिल गरिरहेको छौँ व्यापारीहरूले, it is hurting right now.
तर मलाई के पनि लाग्छ भन्दाखेरि धेरै चाहिँ तपाईँको सेल्फ गभर्नेन्सको मागहरू थियो त्यो बेला, होइन? के भन्छ, त्यो बेला चाहिँ अरू पनि मागहरू थिए,
जातीय कुराहरू, यो सबै।
जातीय कुराहरू थियो, रिप्रेजेन्टेसनको कुराहरू थियो, होइन, सबै कुराहरू थियो।
हो।
त्यसले गर्दाखेरि सङ्घीयतामा त जानै पर्ने नै अवस्था थियो, जानै नै पर्ने अवस्था थियो। अब म इकोनोमिक एक्सपर्ट होइन भन्नलाई कि थेग्न सक्छ या कतिले थेग्न सक्छ सक्दैन भनेर त्यो मलाई कम्प्लिट आइडिया त भएन, तर हामी सङ्घीयतामा नगई नहुने अवस्था थियो र अब हामी यहाँ देशलाई अगाडि बढाउनलाई त्यो बाहेक हामीसँग विकल्प पनि थिएन।
त्यो एटलिस्ट देशलाई अगाडि बढाउन। ओके।
र सात प्रदेशको कुरा I don't think scientific पनि छ, तर मलाई यो पनि लाग्दैन कि हामीले साँच्चीकै चाहने हो भने यसलाई म्यानेज गरेर लान सक्दैनौँ भन्ने मलाई त्यो पनि छैन। I think साँच्चीकै अहिले हामीले चाहिँ एक्सपर्ट्सहरू लगाएर भनौँ न, अहिलेदेखि नै प्रपर पोलिसी बनाएर जाने हो भने Nepal can sustain seven states जस्तो लाग्छ मलाई अहिले पनि, because there are so many resources that we can tap in, होइन?
ओके।
अब अहिले त इनिसियल फेज पनि छ। I'd be too harsh on government if I say कि होइन, अहिलेदेखि यो भएन त्यो भएन, किनभने यो त फर्स्ट ट्राई हो नि त हाम्रो।
True. मैले क्रिटिसिजम गरे पनि एटलिस्ट समय त दिउँ इम्प्लिमेन्ट गर्नलाई, होइन?
एक्ज्याक्टली। सो हामी त भर्खर 2 वर्ष त भयो हामीले संहिता गरेको। त्यही भएर यो संविधानको विषयमा मलाई के छ भने दाइ, कतिवटा कुरा होला मलाई म डिसएग्री गर्ने, तर म के कुरामा चाहिँ एकदम खुसी छु भन्दाखेरि त्यत्रो लामो समयको सङ्घर्षपछि यति धेरै मागहरू थिए। मागहरू त तपाईँको एउटा भनौँ न टुक्रेको देशदेखि लिएर चाहिँ नि तपाईँको एक मधेस एक प्रदेशदेखि लिएर तपाईँको जातीय प्रदेशदेखि लिएर जहाँ चाहिँ अग्राधिकार, त्यो जातको मान्छेलाई चाहिँ अग्राधिकार, फर इन्स्टेन्स यहाँ नेवार प्रदेश भयो भने चाहिँ यहाँ 10 वर्ष चाहिँ नेवार मात्र मुख्यमन्त्री हुन पाउने, त्यस्तोसम्मको बिजार मागहरू पनि थिए, होइन?
बुझेँ मैले।
त्यो सबैलाई काट्दै काट्दै लिएर फेरि एउटा अर्को शक्ति थियो जसले यो संहिता भयो भने त देशै सिद्धिन्छ, राजै चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने खालको शक्तिहरू पनि थिए। माइल्ड शक्तिहरू पनि थिए जसले चाहिँ हुन्छ नि अब यो डेमोक्रेटिक प्रोसेसबाट हामी अलग हुन सक्दैनौँ, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिन्छ भन्ने सबै खालको मागहरूलाई समेटेर एउटा कमन दस्तावेज लिएर आउनु नै ठुलो कुरा थियो। त्यो लिएर आएपछि पनि ठुलो ह्याभोक यहाँ क्रिएट भयो, होइन?
ओके।
नाकाबन्दी नै खेप्नु पऱ्यो।
हो,
त्यही भएर संविधान बन्नु यो देशको लागि एउटा ठुलो मलाई चाहिँ यो ठुलो ब्लेसिङ, ठुलो अचिभमेन्ट हो जस्तो मलाई लाग्छ।
एचिभमेन्ट हो। त्योभन्दा अगाडिको कालखण्ड चाहिँ एकदम लिम्बो थियो, के हुने के हुने भने जस्तो।
किनभने के हो भने एक्ज्याक्टली भनौँ
त्यसले अलिकति एउटा सेन्स अफ एउटा security in some ways that हाम्रो sovereignty still intact छ है, हामी एउटा इन्डिपेन्डेन्ट।
very true, इन्ट्याक्ट छ या प्लस त्यो फ्रस्ट्रेसन पनि कट अफ गर्यो कि मान्छेहरूलाई।
हो।
अनि त्यसले गर्दाखेरि यो संविधान बन्नु आफैमा मलाई ठुलो कुरा लाग्छ। र यसमा जे जे इम्प्रुभमेन्ट्सहरू हुने हो, अझै कसैलाई चाहिँ लाग्छ उनीहरू अझै मार्जिनलाइज छन्, उनीहरूको अझै पनि रिप्रेजेन्टेसन राम्ररी भएन जस्तो लाग्छ भने त्यसलाई एड्रेस गर्ने हो। तर अब हामी यहाँबाट ब्याक हुने अवस्था चाहिँ म देख्दिनँ। र धेरैवटा कुरा यसमा प्रोग्रेसिभ छन्, हुनु पनि हुँदैन, धेरैवटा कुरा प्रोग्रेसिभ छन्।
ब्याक हुनु पनि हुन्न भन्छु म।
फर इन्स्टेन्स अब म जब मेरो फरेन साथीहरूसँग कुरा गर्छु, वुमेनलाई नेपालमा 33% रिप्रेजेन्टेसन चाहिँ अस्योर्ड छ भन्यो भने उनीहरू छक्क पर्छन्। This thing, this reservation is so progressive even in America. उनीहरूलाई यो भन्दाखेरि नेपाल हेज it,
गे राइट्सकै कुराहरू पनि थियो बुक्समा भयो, संविधानमा भए पनि अङ्कित छ, त्यसलाई डेभलप गर्न सकिन्छ, त्यसमा बहस गर्न सकिन्छ, त्यसको फाइदा बेफाइदा हेरेर, होइन?
गे राइट्सकै कुराहरूदेखि लिएर एक्ज्याक्टली डेभलप गर्न सकिन्छ। हो छन् छन्
तर मैले एउटा, म चाहिँ कस्तो खालको मान्छे हो भने म बिजनेसमा पनि छु, तर म संसदमा नि के भइरहेछ चाहिँ विचार राखिरहेको छु, किनभने त्यहाँ मेरो कुराहरू भइरहेछ नि त, होइन? तर अस्ति एउटा मैले इन्टरभ्यू हेरेँ दिलभूषण दाईको सोमा, जहाँ चाहिँ I forgot the name of the guest, but उहाँले के भन्नुभयो भने 105वटा यस्ता विधायकहरू आए जुन चाहिँ मान्छेले नहेरिकनै पढेर साइन गरिदिए। मलाई चाहिँ डर चाहिँ यहाँ लाग्छ, जहाँ चाहिँ त्यो चिज त एउटा डाइनामिक बहस हुनुपर्ने, जस्तो यही एफडिआईको कुरा गरेँ अघि नै मैले अगाडि कि त्यसले म जस्तो मान्छेलाई एफेक्ट गरिदियो।
एक्ज्याक्टली एक्ज्याक्टली।
आज मैले 80जनालाई रोजगारी दिएको छु भने मैले केही नभने अर्को 2 वर्षमा अर्को 80 120 जब्स क्रिएट गर्न सक्थेँ। तर यो कसरी आयो एकदमै। सो मैले अहिले यो कुरा उठाउनुको कारण चाहिँ किनभने हामीले संविधान त लिएर आयौँ, तर त्यसको जुन प्र्याक्टिस, प्रपर प्र्याक्टिस हुनुभयो, बेला बेलामा कोही मान्छेहरू गगन दाईको नाम लियो तिमीले, केही केही त्यहाँ मुद्दा उठेको चाहिँ देख्छु, यो मिडियाको कुरामा पनि भयो, सर्टन चिजले चाहिँ ठाउँ पाएको छ, तर कति चिज चाहिँ अन्डर the carpet जस्तो स्विप अप गरेर चाहिँ कति कानुन आइसक्यो हामीलाई थाहा पनि छैन।
मलाई अर्को कुरा चाहिँ अब I may sound bias त्यो कुरामा, अब कति कुरामा त मेरो आफ्नै विचार पनि राख्ने हो, त्यो मेरो पार्टीबाट अलिकति प्रभावित हुन्छ नि।
यो सोको नामै मेरो दुई पैसा हो, तिम्रो दुई पैसा।
एक्ज्याक्टली, मेरो दुई पैसा। मेरो कुरा चाहिँ के छ भन्दाखेरि मेरो बिगेस्ट फियर के हो भन्दाखेरि हाम्रो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीलाई नेपालमा सङ्घीयता टिक्छ भन्ने विश्वासै छैन। त्यही भएर उहाँले पावर उहाँले डिस्ट्रिब्युट गर्नै चाहनुहुन्न।
बजेटले नि देखाउँछ त्यो।
अहिले पनि सबै मुख्यमन्त्रीको, उहाँकै पार्टीको मुख्यमन्त्रीको पनि ठुलो गुनासो के छ भने हामीलाई पङ्गु बनाइयो, हामीलाई केही पनि पावर दिएको छैन, नामको मात्रै।
ए हो, नामको मात्रै, नामको। र मैले यो क्वेसन सोध्नुमा पनि त्यही नै औचित्य थियो पछाडि।
एक्ज्याक्टली। सो उहाँले त चुनावभन्दा अगाडि पनि उहाँले के भन्नुभयो भने नेपालको लागि सङ्घीयता भनेको बाख्राको जिउमा भैँसीको टाउको हाले जस्तो हो भन्नुभयो होइन, थेग्न सकेन भनेर।
मिल्नै नमिल्ने।
जुन बेला नेपालमा सङ्घीयतामा जाने भनेर हामी स्योर भइसकेका थियौँ, अस्योर्ड भइसकेका थियौँ। त्यही भएर चाहिँ म मेरो कुरा के हो भने उहाँलाई नेपालमा सङ्घीयता टिक्छ भन्ने विश्वासै छैन। उहाँको को पाइलट पुष्पकमल दाहाल प्रचण्ड, उहाँले खुलमखुला के भन्नुभएको छ भने यो चाहिँ संसदीय व्यवस्था भएको कारणले र कम्युनिस्ट शासन नभएको कारणले ड्याम कि ड्याम निर्णय गर्न पाइएन, त्यही भएर विकास गर्न गाह्रो हो भन्नुभयो।
हजुर।
सो उहाँलाई यो देशमा संसदीय व्यवस्था चल्छ भन्ने विश्वासै छैन भनेर त्यसको
That's your analysis. Oh.
निचोडमा म के निकाल्छु भन्दाखेरि हाम्रो संविधानको मूल मर्म के हो? एउटा सङ्घीयता हो, धेरैवटा मध्ये एउटा सङ्घीयता हो, एउटा संसदीय व्यवस्था हो। त्यो संसदीय व्यवस्था र सङ्घीयतामा अहिलेको पाइलट र को पाइलटलाई यदि विश्वासै छैन भने
हामी कुन डिरेक्सनमा गइरहेछ?
हामी कुन डिरेक्सनमा गइरहेछौँ?
ओके, होइन, मैले अस्ति बजेटको कुरा पनि हेरेँ। स्टिल अब बजेट पनि सेन्ट्रली नै कन्ट्रोल गरिरहेछ गभर्मेन्टले। संहिता भनेर हामीले त्यो प्रदेशमा के अरे गभर्मेन्ट्सहरू चाहिँ बनाइदियौँ, तर अधिकार दिएका छैनौँ जुन तरिकाले दिनुपर्ने हो। अहिलेको यो फर्स्ट 2 इयर्स चाहिँ रेल र हवाईजहाज र पानी जहाजका कुरा गर्नुभन्दा यसलाई मोर कार्यान्वयन गर्नतिर मोर मेरो क्रिटिसिजम चाहिँ यो गभर्मेन्टको बिगेस्ट के भने I think they चुकेको ठाउँ चाहिँ फोकस हुनुपर्ने हाम्रो संविधानले दिएको अहिलेको हाम्रो प्रोसेसेसहरूलाई चाहिँ एस्टाब्लिस गर्नलाई यो फर्स्ट 5 इयर्स मोर फोकस हुनुपर्नेमा चाहिँ एकैचोटि अब नेपालीलाई रेल चढ्नु पऱ्यो होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ मोर रुमलिएको कारणले चाहिँ पावर डिसेन्ट्रलाइज भएर लोकल लेभलमा पुगेको भए उसले आफ्नै ट्याक्सको आफ्नो बर्डन कसरी कभर गर्ने त्यो आफै सोच्न बाध्य हुन्थ्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली। अह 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 एक्ज्याक्टली।
तर अब यो चाहिँ नेसनल लेभलबाट अब पनि यही कन्ट्रोल गर्छु भने चाहिँ I don't see how this conflict is going to work, specially economically चाहिँ मलाई पिर लाग्ने नै त्यही कि भनेको अब let's चाहिँ एउटा जिल्लाको नाम लियो, मेची के अरे मोरङको विकासको प्रेसर पनि सेन्ट्रली यहीँ नै लिनुपर्ने स्थिति भयो नि त।
अँ अँ अँ
मोरङकै बिजनेसेसले, मोरङकै कम्युनिटीले नै आफ्नो मोरङको विकासको विचार गर्नुपर्ने हो, कसरी ट्याक्सेसन बढाउने, कसरी मोर रेभेन्यू बढाउने त्यो विचार गर्ने डिसेन्ट्रलाइज भइदिएको भए उनीहरूकै टन्टा हुन्थ्यो नि त्यो होइन।
अँ अँ एक्ज्याक्टली।
यहाँ त अहिले पनि त्यो कन्ट्रोल नछोड्ने र एन्टायर बर्डन चाहिँ जसले ट्याक्स दिँदैछ तिनीहरूलाई अझ पेलौँ, यहीँबाट उठाउँ।
यो मात्र होइन, बेसिकमा आउनु अझै जस्तै तपाईँको you stayed in US होइन फर सच लङ टाइम। हामी त्यो होइन स्टेट गभर्मेन्टमा त हामी गयौँ या स्टेटको क्यापिटल उमा गयौँ भने, बिल्डिङमा गयौँ भने हामीले के देख्छौँ भन्दाखेरि त्यहाँनिर स्टेट फ्ल्याग हुन्छ, त्यहाँ फोटो कसको हुन्छ, त्यहाँको मुख्यमन्त्रीको हुन्छ, आफ्नै आइडेन्टिटी हुन्छ होइन, यो सबै हुन्छ।
त्यहाँ स्टेट गभर्मेन्ट छ, आफ्नै आइडेन्टिटी छ। हो हो हो।
मेरो एकजना साथी मकवानपुरमा प्रदेश 3 नम्बर प्रदेशको अर्थ मन्त्रालयमा ऊ अधिकृत छ। उसले मलाई के भन्छ भन्दाखेरि त्यहाँनिर पनि अहिले कस्तो खालको बिलिभ छ भने 3 नम्बर प्रदेशको मन्त्रालयमा त त्यहाँको 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको फोटो हुनुपर्ने हो नि, प्रधानमन्त्री, राष्ट्रपति भनेपछि कस्तो भने प्रदेशहरू पनि अझै आफ्नो आइडेन्टिटीमा विश्वस्त छँदै छैनन् क्या।
राष्ट्रपति
अहिले पनि प्रधानमन्त्रीको फोटो राखेन भने सायद हामीलाई गाह्रो हुन्छ कि भोलि प्रधानमन्त्री कुनै दिन हाम्रो अफिस आउनुभयो भने यो देख्नुहुन्छ कि।
आइपुग्नु भयो भने
त्यो भनेपछि हामीले चाहिँ यो सङ्घीयताको मर्म अझै बुझ्नै नसकेका हो कि सायद सङ्घीयता भनेको के हो सायद राम्ररी अध्ययनै गर्न नसकेको हो कि, र सङ्घीयतामा गइसकेपछि पनि त्यो कन्फिडेन्सै सायद सङ्घीय सरकारहरूमा छैन कि हामी टिक्छौँ या हामी स्ट्रङ एनफ हुन्छौँ, केन्द्रले जे भन्यो त्यही मान्नुपर्ने हाम्रो बाध्यता रहँदैन के केही विषयमा बाहेक भन्ने कुराको अन्डरस्ट्यान्डिङ अहिलेसम्म पनि मलाई भइसकेको जस्तो लाग्दैन।
तिमीले सुरुमा भन्यो नि चाइनामा यो काम लाग्यो त्यही भएर यो यसरी। सो भाइ नेपाली समाज, नेपाली अर्थतन्त्र, नेपाली विचार भावना नबुझिकन चाहिँ यो कपी पेस्ट सिस्टम ल्याएर यहाँ राख्न खोज्दाखेरि चाहिँ मिसम्याच भएको जस्तो होइन, एक किसिमले अझ यसलाई कार्यान्वयन गर्न नसकेको जस्तो देखिन्छ।
एक्ज्याक्टली। त्यो धेरै हिसाबमा हजुर।
So this is probably the biggest challenge जस्तो लाग्छ अब यो गभर्मेन्टलाई, यो गभर्मेन्टको चाहिँ अहिले जुन अब चाहिँ 5 वर्षै रह्यो भने पनि यो चाहिँ यो गभर्मेन्टको मेन फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, कि यो जुन हामीले संयन्त्र जस आए जसो तसो आयो अब यसलाई हामीले फङ्सनल बनाउनै पर्यो होइन, र यसको इम्प्याक्ट चाहिँ ग्रासरुट लेभलसम्म मान्छेले Feel गर्ने हो भने चाहिँ the state governments need to work.
या exactly, functional, exactly. Yeah.
तिमीले भने जस्तै अमेरिकाको एउटा पुलिस सेम हुँदैन होइन, आफ्नै स्टेट फ्ल्याग हुन्छ, ट्याक्सेसन सिस्टम अलग्गै छ होइन, यति एक्ज्याक्टली।
आफ्नो स्टेट अलग हुन्छ, एक्ज्याक्टली। प्लानिङ पोलिसिजहरू डिफ्रेन्ट हुन्छ,
सो उसले आफूलाई के फिट हुन्छ, यहाँको के छ, यहाँको प्रडक्सन के छ, अर्थतन्त्र को छ, त्यो हेरेर डिसिजन्सहरू लिने हो, Policies बनाउने हो।
रिसोर्स के छ, very true.
यहाँ चाहिँ अब त्यो अझ डिस्ट्रिब्युट भएको देखिँदैन। डिसेन्ट्रलाइज, म के भन्छु डेमोक्रेसीमा चाहिँ वेल्थ डिसेन्ट्रलाइज हुनुपर्छ, डेमोक्रेटाइज हुनुपर्छ, ग्रासरुट लेभलले अनि मात्रै त्यसको इम्प्याक्ट फिल गर्न सक्छ। अब हामी अहिले यहीँ सेन्टरमै बस्ने, सेन्टरले डिसाइड गर्ने, र अहिले हाम्रो कस्ट पनि एडमिनिस्ट्रेटिभ चिजमै बेसी गइरहेको छ।
Exactly, exactly.
So this is one thing that I think, र मलाई दुःख चाहिँ के लाग्छ भने यो कुरा तिमी र म यहाँ गरिरहेको छु, धेरै त्यति आफ्नो युथ कल्चरमा चाहिँ यो बहस भइरहेको देखिँदैन।
अन्डरस्टुडै छैन। यसमा दुईवटा कुरा छ। फर्स्ट कुरा चाहिँ म अहिले पनि यो एडभान्टेज चाहिँ सरकारलाई दिन चाहन्छु। के कुरामा भन्दाखेरि अझै पनि नयाँ छ होइन, म अपोजिसनमा भयो भनेर या म उहाँहरूको पोलिटिकल आइडियोलोजीको विपक्षमा छु भनेर म उहाँहरूलाई सिधै त्यसरी ऊ पनि ब्यास पनि गर्दिनँ।
बेनिफिट अफ the doubt भनेर।
म यो एडभान्टेज उहाँहरूलाई दिन्छु, नयाँ सिस्टम छ, भर्खर इम्प्लिमेन्ट हुँदैछ, त्यसमा मलाई केही पनि छैन होइन, because democracy is a very lengthy process, it's a very inefficient process, but there is no process better than democracy होइन।
True, true.
It's a very lethargic process, being very honest, it'll take time to institutionalize. त्यसमा मलाई यो सरकारलाई टाइम दिनमा केही पनि समस्या छैन। तर यदि नियतै जुन देख्न सकिन्छ धेरैवटा सरकारको निर्णयबाट, तर यदि नियतै कसरी हुन्छ पावर चाहिँ मैसँग राखौँ, त्यति मात्र होइन, केन्द्रमा भएको पावर पनि बालुवाटारमा लगेर कन्सन्ट्रेट गर्न खोजेको धेरैवटा इन्स्टेन्सेस छ।
Intention, yeah.
धेरैवटा विभाग प्रधानमन्त्रीले आफैसँग राख्नु भएको छ। मन्त्रीहरूको कुरा सुन्यो प्राइभेटमा भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने प्रधानमन्त्री wants to deliver everything himself, which is not possible. So नियतै खराब हो भने चाहिँ त्यसमा चाहिँ हामी ठुलो समस्यामा छौँ।
र यो कहाँ पनि देखिन्छ भने यो विधेयक, यो गुठी विधेयकको कुरा आयो। अब अहिले नेपालको परिस्थिति जस्तो छ त्यो परिस्थितिलाई विचार गरेर एउटा लिडरसिपमा भएको मान्छेले जुन चिजमा चाहिँ मोर फोकस्ड हुनुपर्ने हो, म चाहिँ इकोनोमिकल कुरामा बेसी ध्यान दिने भएको भएर चाहिँ I look at it from that angle. यो छुँदै नछुनुपर्ने अहिले चिजहरूमा किन छोइरहेको, यो मिडियाको कुरा जुन तिमीले इन्टेन्सनको कुरा गर्यौ त्यसले चाहिँ डेफिनेटली एउटा रेड फ्ल्याग, उहाँहरूको रेड फ्ल्यागै हो।
एक्ज्याक्टली सञ्चार मन्त्रीको कुरा सुन्नुभयो भने आपत्तिजनक कुराहरू छन् त, जस्तै उहाँ आफै हामी अरेस्ट हुन सक्छौँ।
एक्ज्याक्टली, हो, भोलि हामी अरेस्ट हुन सक्छौँ यति कुरा।
जस्तै मैले अहिले जे बोलेँ प्रधानमन्त्रीको बारेमा, त्यो चाहिँ मिडिया विधेयकमा के छ भन्दाखेरि कसैलाई होच्याएको, जिस्काएको, होच्याएको डेफिनेसन के, जिस्काएको डेफिनेसन के, भरमा ऊ अरेस्ट हुन सक्ने, त्यो पनि फेरि एक दुई दिन होइन, प्रणित गौतम जस्तो एक हप्ता होइन, 5 वर्षदेखि लिएर 5 वर्ष कैद र 15 लाखसम्म जरिवाना हुन सक्ने।
एक्ज्याक्टली। 90 दिन अगाडि जरिवाना छ।
इमेजिन यो नियम, यो विधेयक ल्याउनु थियो भने, नन बेलेबल अफेन्स, यो विधेयक यदि ल्याउनु थियो भने त्यत्रो वर्षको आन्दोलन किन त त्यसो भए?
नन बेलेबल अफेन्स फेरि होइन,
हामी पञ्चायत स्वीकार्थ्यौँ देशलाई।
एक्ज्याक्टली। म त्यही सोचिरहेको छु, यही गल्लीबाट हरिवंश आचार्यलाई अरेस्ट गरेर लिएर गएको छ। सो हामी त आफूलाई आफूलाई फेरि त्यही ठेलिरहेछौँ।
एक्ज्याक्टली। बरु भन्न सकिन्छ कि तपाईँ पञ्चायतकालमा पनि गाई जात्रा जब हुन्थ्यो त्यो बेला त राजाको विरुद्ध बोलिरहेको हुन्थे होइन। भनेपछि कस्तो भयो भन्दाखेरि उहाँहरू चाहिँ सायद अब इन्केपेबल हुनुभयो धेरै ठाउँमा, र उहाँहरूलाई क्रिटिसिजम सहने पनि अब हिम्मत रहेन होइन। क्रिटिसिजम गऱ्यो भने उहाँलाई तनाव लाग्न थाल्यो। I'm actually very sad जब म चाहिँ हाम्रो सञ्चार मन्त्रीको म प्रेस रिलिजहरू हेर्छु, उहाँहरूको प्रेस कन्फरेन्सहरू हेर्छु, it's के भन्ने अब,
कुराहरू सुन्दाखेरि होइन, म त के भन्छु भने त्यो पोजिसनमा भएको मान्छेले त 10 चोटि विचार गर्नुपर्छ के बोले आफूले, होइन।
Very true.
र म त्यत्रो अग्रस्थानमा बसेको मान्छेहरूको बोली, बडी ल्याङ्ग्वेज त्यो नोटिस गरिरहेको हुन्छु।
एक्ज्याक्टली
र डज that represent, भनौँ न अहिले नेपालमा बसेको वेल एजुकेटेड राम्रो पढेको मान्छेले त्यो हेर्दाखेरि के आफूलाई कहिले पनि रिप्रेजेन्टेड देख्दै देख्दैन त्यहाँ।
एक्ज्याक्टली एक्ज्याक्ट त्यो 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 अब सञ्चार मन्त्री त हामीभन्दा एक जेनेरेसन माथि हो। खेर उहाँ पनि एकचोटि चाहिँ पत्रकार हुनुहुन्थ्यो अरे, उहाँ पनि पञ्चायतकालमा उहाँ पनि पत्रकारिता गर्नुहुन्थ्यो अरे। अब थाहा छैन मलाई उहाँ चाहिँ कसरी त्यो पञ्चायतकालको पत्रकारबाट अहिले आएर पत्रकारितालाई नै सेबोटाइज गर्ने खालको उहाँ कसरी पुग्नुभयो त्यो मलाई थाहा भएन।
नियम ल्याउँदै हुनुहुन्छ।
तर मलाई सबभन्दा दुःख कहाँ लाग्छ भने योगेश भट्टराई जो मन्त्री हुनुभयो, ठिक हो उहाँ यङ हुनुहुन्छ, अब एनर्जेटिक हुनुहुन्छ होला, मलाई त्यसमा ऊ भएन, तर उहाँको 3 दिन अगाडिको फेसबुक पोस्टमा उहाँले एउटा सेयर गर्नुभएको छ, एउटा चाहिँ लेक छ, लेकबाट ग्लेसियर त होइन त्यो सायद लेकबाट पानी बगिरहेछ, पछाडि हिमालहरू छ, ताप्लेजुङको सुन्दरता भनेर उहाँले सेयर गर्नुभएको छ। गुगलमा गएर चेक गर्दा त्यो न्युजिल्यान्डको एउटा बाउन्ड्री छ, एउटा लेक रहेछ। अब जो हाम्रो रिप्रेजेन्टेसन गर्ने नेतालाई, पर्यटन मन्त्रीलाई कुन पोस्ट रियल हो कुन पोस्ट फेक हो भन्नेसम्मको बेसिक ज्ञान पनि छैन भने यो देशमा हाम्रो रिप्रेजेन्टेसन खोज्न कहाँ जाने त हामी?
पर्यटन मन्त्री भनेको हामीले लिटरली गाडी चलाउन नआउने मान्छेहरूलाई गाडी हाँक्न दिए जस्तो कुरा भयो। अब कहाँ गएर ठोकिने हो थाहा छैन, होइन?
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। पर्यटन मन्त्रीलाई जब कि उहाँको क्षेत्र हो नि त ताप्लेजुङ त, ताप्लेजुङमा त्यस्तो, म पनि पाँच थरको मान्छे हो, त्यस्तो ताल कहीँ पनि छैन, त्यो नर्मली नै भन्न सकिन्छ।
हो
तर पर्यटन मन्त्रीलाई नै त्यो ज्ञान छैन भने
कसरी उसले नेपालको पर्यटनलाई
उहाँले के प्लानिङ गर्नुहुन्छ, के पोलिसी लिएर आउनुहुन्छ?
आरएनएसी सुधार्छु भन्नु, आरएनएसी होइन एनएसी भन्नु अब।
अब त्यो त उहाँहरूले भन्नै हुन्छ होइन। त्यो भएर कस्तो भने यो कुराहरू सुन्दा साधारण लाग्न सक्छ, तर यो कुरा साधारण होइनन्। यो भनेको सिम्पल बेसिक कमन सेन्सबाट चल्नुपर्ने कुरा हो। र अहिलेको नेतालाई आफ्नो प्रेजेन्टेबिलिटी एकदमै मेन्टेन गर्नुपर्छ।
अब जसरी उहाँको नियुक्ति भयो, ठिक छ, उहाँले राम्रो काम गर्नुहोस्, शुभकामना, तर I don't see the signs very positive.
Great. म अब एउटा बिजनेस फ्रेटर्निटीको मान्छे, म चाहिँ when I look at politics म धेरै इकोनोमिकल एङ्गलबाट हेरिरहेको हुन्छु। अब हाम्रो अहिलेको उद्योग मन्त्रीको उहाँको अब इन्भेस्टमेन्ट समिटको स्पिच त सबैले हेरेकै हो, भाइरल भइसकेको छ। I feel so wrongly represented by that community, किनभने मैले एउटा विदेशी लगानीकर्तासँग काम गर्ने मौका पाएँ।
Very true.
नेपाली फाइनेन्सियल इन्स्टिट्युट्सहरूले हामी एसएमइजहरूलाई अन्डर यो साल यो गएको वर्षमा जति लेन्डिङ भयो त्यसको 5%भन्दा कम एसएमइजहरूलाई गएको छ, जबकि देखिन्छ कि almost 70% of jobs created in Nepal are created by small businesses. हामीलाई अलरेडी यति गाह्रो छ, झन् हामीलाई थिचिदिएको स्थिति छ। कुनै किसिमले नेपालमा इकोनोमिकल एक्टिभिटी बढ्ने परिस्थिति देखिरहेको छैन मैले।
Exactly.
मेरै गोदाममा अहिले म एउटा जुन कम्पनी चलाउँछु त्यसको गोदाममा गएर हेऱ्यो भने 80%भन्दा बेसी प्रडक्ट्स बाहिरबाट आएको छ। So as a young politician तिम्रो लाइक तिमीले भन्यो इकोनोमिक के अरे इकोनोमिक कुरा म सोच्दिनँ भन्यो, तर I think to be a great leader and drive any मन्त्रालय, चाहे त्यो टुरिज्म होस्, चाहे त्यो अर्थ मन्त्रालय होस्, उद्योग होस् या प्रधानमन्त्री होस्, I think foundation त इकोनोमिक्सै हुनुपर्छ जस्तो लाग्छ मलाई।
Exactly.
Like the spectrum that you work in, how do you see the connection between politics and entrepreneurship?
It's very important है। अब entrepreneurship for me is not just money earning. It's also about somebody's ability to create something out of nothing.
Because entrepreneurs are the ones that drive the economy, होइन?
And that's what I'm saying. Politics पनि त्यही त हो नि। In a country like ours, politicians have to create something out of nothing at this point of time. किनभने हाम्रो एसपिरेसन के छ अहिले त इकोनोमिक ग्रोथ हो नि त।
Oh.
त्यसले गर्दा अर्को कुरा के हो भने पोलिटिसियन्सलाई सबै थाहा हुँदैन। यो रियलाइजेसन हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
Oh, oh.
अहिले पिएमको कुरा सुन्यो भने, प्राइम मिनिस्टरको कुरा सुन्यो भने, he behaves as if he knows everything.
Mm.
हुँदैन।
Mm.
For instance, the same Yogesh Bhattarai जो हिजो चाहिँ नियुक्त हुनुभयो पर्यटन मन्त्रीमा, उहाँ चाहिँ केदार भक्त माथेमा लगायत 7जना नेपालको टप हेल्थ प्रोफेसनल्स जसले चाहिँ आफ्नो दशकौँ दिनुभएको छ हेल्थ फिल्डमा, हेल्थ सेक्टरमा, उहाँहरूको महिनौको मेहनतले बनेको माथेमा प्रतिवेदन, सयौँ पेजको प्रतिवेदन, त्यो प्रतिवेदनको विरुद्ध उहाँ बोल्दै गर्दा
Mm. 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 Mm.
उहाँसँग केही पनि लजिक थिएन।
Mm.
उहाँले के लजिक दिनुभयो भन्दाखेरि उहाँहरू ज्ञानी होला, तर म त पिपल्स रिप्रेजेन्टेटिभ हो नि, मेरो कुरा पनि सुन्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ उहाँहरूको भन्दा अगाडि भन्दाखेरि यो खालको एटिट्युड छ हाम्रो नेताहरूमा अहिले पनि, यङ लिडर्सहरूमा पनि।
Mm. Mm. Mm.
पोलिटिसियन्सलाई सबै कुरा थाहा हुँदैन, पोलिटिसियन्सहरू लिडर्स हुन्, उनीहरूलाई धेरै कुरा थाहा हुँदैन। तर के थाहा हुनुपर्छ भने मलाई जे ज्ञान चाहिएको छ त्यो ज्ञान मैले कहाँबाट पाउँछु, यो ज्ञान यो चाहिँ at least I don't know everything.
त्यो सब I don't know everything.
जस्तै बीपी कोइरालालाई ये सोद्धाखेरि तपाईँको विचारमा समाजवाद भनेको के हो भनेर सोद्धाखेरि म कुनै आर्थिक एक्सपर्ट त होइन, म इकोनोमिक एक्सपर्ट त होइन, तर मेरो लागि समाजवाद भनेको सबै नेपालीको एउटा घर होस्, दुहुनो गाई होस्, ओखती मुलो पाउन् र बच्चाहरू विद्यालय जान पाउन्।
पढ्न पाउनु।
उहाँले यसरी बुझाउनु भएको थियो। र उहाँलाई कुनै पोलिसी बनाउनु परेको भए उहाँलाई थाहा हुन्थ्यो को को मान्छेलाई मैले लिएर आएर चाहिँ पोलिसी बनाउने, बेस्ट पोलिसी बनाउने, त्यतिसम्मको ज्ञान हुनुपर्छ। जस्तै मलाई पनि I'm not an economic expert, मलाई धेरै कुरा थाहा छैन, But मैले कुनै दिन म पोस्टमा पुगेर मैले इकोनोमिक पोलिसिज बनाउनु पऱ्यो भने मैले आशिष अधिकारी दाइलाई बोलाउनुपर्छ, मैले यो मान्छेलाई बोलाउनुपर्छ र उनीहरूको डिस्कसन सुनेर and then I have to make plans भन्ने कुरा बुझ्नुपर्छ।
Yeah. Right people surround गर्नु।
पोलिटिसियन्सहरूलाई सबै कुरा थाहा हुन्छ भन्ने चाहिँ बिगेस्ट लाई हो।
ओके, हामी गगन दाईलाई प्राइम मिनिस्टर भएको कहिले देख्न पाउँछौँ भाइ?
होपफुली भेरी सुन दाइ,
सुन, ओके, त्यसले आशा अझै छ होइन?
आशा अझै छ।
अर्को एउटा कुरा, मैले अन्टरप्रिनरसिप र इकोनोमिक्सको कुरा गरेँ। यहाँ चाहिँ कस्तो देखिन्छ भने राजनीतिमा छिर्ने नै पैसा कमाउनको लागि भने जस्तो होइन। मैले अब हिजो अस्ति एक हप्ता अगाडि भर्खर मेरो एकजना नेदरल्यान्ड्सबाट मेन्टर आउनु भएको थियो, उहाँले 25 वर्ष कम्पनी चलाउनु भयो। लास्ट 25 वर्षमा 15 वर्ष she develop that business. She always had aspirations to do something for her city, for her country हुन्छ नि। मैले उहाँसँग यो कुरा गरेँ अस्ति ओभर डिनर, which is किन त तँसँग किन त्यो पहिल्यैदेखि एसपिरेसन्स थियो भने पहिला she establish herself as a business person. उसले आफ्नो कम्पनीलाई 15 वर्ष डेभलप गर्यो, 10 वर्ष त्यसपछि अटोमेसनमा गयो, उसले ट्रान्जिसन गरेर ह्यान्डओभर गर्यो अरू नयाँ पिँढीलाई त्यो company. Now she's in her city council. So त्यो एउटा जुन एउटा मान्छेको निड हुन्छ नि, मान्छेले पहिला फाइनेन्सियली आफूलाई सिक्योर गरौँ भन्ने, त्यो फुलफिल गरेर आइसक्दाखेरि चाहिँ that is a different kind of a leader. किनभने उसलाई त्यो ठाउँ, त्यो पोजिसन, त्यो परिस्थिति, अपर्च्युनिटी भन्दा नि आफ्नो लेगेसी छोड्ने, आफूले केही काम गरेर छोडेर जाने, आफ्नो समाजको लागि केही कन्ट्रिब्युट गरेर जाने एम्बिसनले ड्राइभ गरेको हुँदो रहेछ। I think political कल्चरमा यस्तो चेन्जेसहरू चाहिँ म चाहिँ एन्टरप्रेन्योरसिपको थ्रुबाट आउन सक्छ जस्तो लाग्छ। एक, हामीसँग लिडरसिपको अनुभव पनि छ होइन। तिमीले भने जस्तै मैले I don't know everything about my business. म अहिले पनि just everything, all the financial reports हेरेर म एनालिटिकल काम गर्न सक्छु सक्दैन, त्यसको जेस्ट बुझ्छु, तर त्यसको लागि मैले एक्सपर्ट हायर गरेको छु होइन। So we have that kind of a knowledge. How do you see this? हाम्रो कल्चरमा चाहिँ कस्तो छ भने आफ्नो नजिकको यो वरिपरिकोलाई बटुल्यो अनि नेता बन्यो, not because उसको तिमीले सुरुमा भने जस्तो आइडियोलोजी राम्रो छ, उसले केही गरेको प्रमाण छ पहिला, उसको टेक्निकल ब्याकग्राउन्ड छ। जस्तो उद्योग मन्त्रीले त्यो प्लेटफर्ममा बोल्दाखेरि I was embarrassed, किनभने त्यो प्रोग्राम त मेरो इन्भेस्टरले हेरिरहेको छ, उसले यति फ्रस्ट्रेसन ममा भयो कि यहाँ आएर मैले एक दिन भडास निकालेर एक दिन पहिलोचोटि ऱ्यान्ट गरेर त्यसरी मैले भिडियो बनाएँ। त्यो चिज उहाँसम्म पुग्यो, विदेशमा पनि पुग्यो। अब त्यसले के देखिन्छ त? अब उहाँले पनि हामीलाई लेख्दाखेरि चाहिँ I'm sad that तिमीहरू यस्तो बनाना रिपब्लिकमा बस्छौ जुन देशमा चाहिँ आफूले त पैसा जेनेरेट गर्न सक्दैन, हामी दिन्छु हेल्प गर्छु भन्दा नि लिँदैन अथवा ल्याउन दिँदैन। सो I feel that एउटा उद्योग मन्त्री त एउटा उद्योगी नै हुँदा राम्रो होला, किनभने त्यो उद्योग सञ्चालन कसरी हुन्छ, इकोनोमिक्स कसरी चल्छ त्यो बुझेको मान्छे। So how do you see like मैले लामै क्वेसन सोधेँ।
दाइ, यसमा चाहिँ दाइ मेरो अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ छ।
Sure sure sure.
यसमा चाहिँ I again take some words from BP Koirala. उहाँले के भन्नुभएको छ भन्दाखेरि मानिस जतिसुकै विद्वान होस्, जतिसुकै कार्य निपुण किन नहोस्, तर उसको यदि जरा जनतामाझ गाडिएको छैन भने ऊ कहिले पनि सफल राजनेता हुन सक्दैन। यदि त्यस्तो हुन्थ्यो भने दार्शनिक या प्रोफेसरहरू राष्ट्र निर्माता हुन्थे भनेको छ कि BP कोइरालाले।
हुन्छ।
So I very much agree to this as well. किन भन्दाखेरि तपाईँ एक्सपर्ट हुन सक्नुहुन्छ, you can be a very good philosopher, तर you'll also have to have that trust of people.
हो।
त्यसको लागि तपाईँ गाउँ गाउँ गएको हुनुपर्छ, उहाँहरूसँग इन्टरेक्ट गरेको हुनुपर्छ। अब अल अफ अ सडन चाहिँ I'm sorry to take his name, but Rabindra Mishra for instance, उहाँले के गर्नु भएन, धेरै समय पत्रकारिता गर्नुभयो, त्यसपछि सिधै आएर अब म नेता बन्छु भनेर आउनुभयो नि, किन हुनुहुन्छ उहाँ होइन, तर उहाँ अहिले पनि गाउँमा जानुभयो भने उहाँको एक्सेप्टेन्स त्यो लेभलमा हुँदैन, किनभने उहाँसँग सक्नुहुन्न उहाँले।
प्रखर वक्ता डेफिनेटली हुनुहुन्छ, हुँदैन, I guess रिलेटै गर्न सक्दैन।
त्यही नै भएको छ अहिले। अब काठमाडौँ एक बाहेक उहाँ अरू ठाउँमा लड्नु भयो भने त्यति क्लोज पनि आउनुहुन्न थियो, that I'm very sure about होइन। सो त्यसले गर्दाखेरि दुइटै हुनुपर्छ दाइ। जस्तै माधव यादव जसको कुरा गर्नुभयो तपाईँले, हाम्रो चाहिँ मन्त्रीज्यू, उहाँ ग्रासरुटबाटै आएको, उहाँ लडेर आएको, तर कस्तो भने उहाँको माथिसम्म आइपुग्दाखेरि उहाँको प्रपर अन्डरस्ट्यान्डिङ आएन होइन।
हजुर हजुर, उहाँ ग्रासरुटबाटै आएको हो त, आएको हो।
त्यही मान्छेले यदि मलाई चाहिँ अङ्ग्रेजी धेरै राम्ररी आउँदैन, तर मेरो शब्द यी हुन्, यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर तपाईँ भनिदिनुहोस् भनेर सचिवलाई या कसैलाई लगाइदिएको भए यो इस्यु आउँदैन थियो।
बरु हो, कन्फिडेन्टली। हो, हस्, बरु you would have looked like a better leader there, that he had the एउटा के भन्ने एउटा उहाँसँग विवेक थियो कि आफ्नो कमजोरीलाई पनि एक्सेप्ट गर्न सक्ने, ठिकै छ मलाई आउँदैन इङ्ग्लिस, सबैले बोल्नु पर्दैन इङ्ग्लिस, तर उहाँले त्यहाँ त्यो एउटा यस्तो गोल्डन अपर्च्युनिटी थियो त्यो गुमाइदिनु भयो हाम्रो लागि, होइन?
Better leader there. Exactly गुमाइदिनु भयो। Very true. अब जस्तै मोदी हेर्नुहोस् न, नरेन्द्र मोदी, उहाँ ग्रासरुटबाट आउनु भएको, he understands economics as well, उहाँले सबै बुझ्नु भएको छ होइन। माथि आएर he is also presentable, that is what a leader is. Modi भनेको टेक्नोक्राट होइन नि त, तर he can understand things. So necessarily अर्थमन्त्री चाहिँ एउटा व्यापारी नै हुनुपर्छ भन्ने छैन, किनभने एउटा स्मार्ट अर्थमन्त्री यदि आयो भने उसले व्यापारीलाई राख्न सक्छ, उसले एडभाइस त्यहाँबाट लिन सक्छ, के गर्दा ठिक हुन्छ भन्न सक्छ, ज्ञान त्यहाँबाट आर्जन गर्न सक्छ, र त्यसलाई चाहिँ जो व्यापारीको जो जनतासँग कनेक्सन हुँदैन, जनता माझ उसले त्यो पोलिसी लिएर जान सक्छ
उसले व्यापारीलाई नै सराउन्ड गर्छ, एक्सपर्ट्सहरूलाई राख्छ। ट्रु ट्रु। जस्तो वातावरण मन्त्री वातावरणै पढेको हुनुपर्छ भन्ने छैन।
छैन। Understand, if you can understand what तपाईँले भने जस्तै वातावरण भने के हो, इन्भाइरोमेन्ट भने के हो, अहिलेको कन्टेक्स्ट के हो, कटिङ एज इस्युजहरू के हो भनेर उसले बुझ्न सक्छ भने त्यसको नेसेसिटी छैन।
राइट भाइ, हाम्रो सभरेन्टी थ्रेटमा छ कि छैन, अथवा how do you see like foreign intervention जुन कुरा सुनिरहन्छौँ हामीले मिडियामा होइन? अस्ति पनि को जासुस आयो भनेर ठुलो प्रोपोगेन्डा भयो, कसैले भनिरहेछ खोइ त एउटा फोटो पनि देखिएको छैन कहीँ आएको के, ऊ कोहीले भन्छ पशुपति दर्शन गर्न आयो भन्छ। तर यो चिज चाहिँ I heard, I'm 37 since like मेरो घरमा बात भनेको हामी इन्डिपेन्डेन्टली हामीले आफूले आफूलाई त्यो एउटा आफ्नो सभरेन्टी फिल गर्ने न, मै 37 भइसक्यो अहिलेसम्म फिल भएको छैन जस्तो लाग्छ होइन। हाम्रो पासपोर्टको कुरा आउँछ जब हामी ट्राभल गर्छौँ, तिमीले पनि ट्राभल गरेको छौ, देख्छौ नि हामीलाई ट्रिटमेन्टै अर्कै हुन्छ। So how do you see this sovereignty issue where हामी चाहिँ प्राउड हुन सकौँ हामी नेपाली भनेर?
यसमा चाहिँ यस्तो छ दाइ, जबसम्म एउटा देश आफैमा इन्स्टिट्युसनलाइज हुँदैन तबसम्म सोभरेन्टी थ्रेटमै रहन्छ। स्पेसली नेपालको जियो पोलिटिक्स नबुझिकन चाहिँ जसरी अहिलेको राजनीति भइरहेको छ, यसले गर्दाखेरि पनि हाम्रो सोभरेन्टीमा बेला बेला थ्रेट आएको जस्तो हुन्छ। सोभरेन्टी चाहिँ म दुई तरिकाले हेर्छु दाइ।
हजुर,
एउटा सोभरेन्टी भनेको महेन्द्रवादवाला सोभरेन्टी थियो, जसले चाहिँ प्रजातन्त्रको कुरा उठाउने बित्तिकै ए यिनीहरू इन्डियाले पैसा दिएर उठेको मान्छेहरू, दलालहरू, प्रजातन्त्रको कुरा गर्यो कि यिनीहरू सोभरेन्टीको अगेन्स्टमा हो भनेर बिल्ला लगाइदिन्थ्यो होइन।
दलालहरू,
त्यो खालको पनि छ एउटा, जसले चाहिँ नेपालको हरेक आन्दोलनलाई विदेशीको चाहिँ फन्डिङले भयो भनेर चाहिँ आरोप लगाउने गर्छ।
एन्टाई नेसनल फन्डिङले भयो।
एउटा सोभरेन्टी थियो, त्यो सोभरेन्टीको चाहिँ म अगेन्स्टमा हो। त्यो खालको सोभरेन्टीको परिभाषा जसले चाहिँ जुन सोभरेन्टीले चाहिँ नेपालको राजाहरूलाई चाहिँ नेपालको चाहिँ भाग्यविधाता जसरी परिभाषित गर्छ, त्यो सोभरेन्टीको चाहिँ म खिलाफमा हो। अर्को सोभरेन्टी साँच्चीकै थ्रेटमा जुन सोभरेन्टी छ तपाईँले भने जस्तो, हामीले र हाम्रो नेताहरूले विभिन्न कालखण्डमा सत्ता प्राप्तिको निम्ति
कम्प्रोमाइजहरू गरे।
कम्प्रोमाइजहरू जसरी गरेको देखिन्छ, त्यसले गर्दाखेरि नेपाल निश्चित रूपमा भारत भनौँ न,
Has it gone to a point where it's too late?
no, it hasn't.
No. Okay.
In fact तपाईँले अघि जुन संविधानको कुरा गर्नुभयो, यो संविधानले हामीलाई हाम्रो सोभरेन्टी बिल्ड गर्ने आधार दिएको छ र यो एउटा बिग अपर्च्युनिटी हो जुन हामीले रियलाइज गर्न सायद यसमा चाहिँ ढिलो गऱ्यौँ जस्तो लाग्छ मलाई।
Solidify गर्यो। Okay. अब चुक्यौँ भने चाहिँ बरु थ्रेट हुन्छ।
अब चुक्यौँ भने चाहिँ गाह्रो पर्छ, तर सोभरेन्टीलाई इस्टाब्लिस गर्नलाई यो संविधानले पर्याप्त आधार दिएको छ। हामी त्यसैमा टेकेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
मेरो पनि अघि नै जेस त्यही थियो कि our focus right now, the government's focus right now, र आश पनि त्यही थियो यो गभर्मेन्टबाट कि त्यसलाई इस्ट्याब्लिस गर्नतिर मोर फोकस हुनुपर्ने, अहिले खोक्रो त्यो ड्रिम बाँड्नुभन्दा।
एक्ज्याक्टली। अनि अर्को कुरा दाइ, हो, अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि भारतले हामीमा इन्ट्रेस्ट राख्नु या चिनले राख्नु या युरोपियन युनियनले राख्नु या अमेरिकाले राख्नु एकदम स्वाभाविक हो, असाध्यै स्वाभाविक हो।
स्वाभाविकै हो, हाम्रो ठाउँै त्यस्तै छ।
हाम्रो ठाउँै त्यस्तै छ र संसारमा कुनै पनि मुलुक यस्तो छैन जहाँ अर्को मुलुकको इन्ट्रेस्ट नहोस् होइन। कुनै पनि मुलुक भनौँ न, Russia, US, strongest of the strongest मुलुकहरूमा पनि चाहिँ तपाईँको अर्को कन्ट्रीको इन्ट्रेस्ट रहन्छ, त्यसमा ठुलो कुरा होइन। तर नेपालले सबैजनालाई एक्सेप्टेबल एउटा फरेन पोलिसी बनाउनुपर्छ। जस्तै तपाईँ इन्डियामा हेर्नुहोस् न, जसले जेसुकै कुरा गरोस्, कम्युनिस्ट छ लेफ्टमा, सेन्टरमा कङ्ग्रेस आइछ, राइटमा बीजेपी छ, तर जब पाकिस्तानको इस्यु आउँछ they are all the same होइन। त्यस्तै गरी नेपालमा पनि कन्सेन्सस छ, कम्प्लिट कन्सेन्सस छ।
त्यो कुरामा चाहिँ कन्सेन्सस छ जस्तो।
कम्तीमा नेपालमा पनि फरेन पोलिसी यस्तो बन्नुपर्छ जुन फरेन पोलिसीमा चाहिँ हामी सबैजना एकै ठाउँमा आउँ, त्यो चाहे इन्डिया होस्, त्यो चाहे चाइना होस्, त्यो चाहे अमेरिका होस्, चाहे युरोपियन युनियन होस्, तर त्यो चाहिँ हामीले एज सुन एज पोसिबल गर्नै पर्ने अवस्था छ र यसमा चाहिँ पोलिटिकल कन्सेन्सस एकदमै इम्पोर्टेन्ट छ।
चाहे जो पार्टी हो। Right, interesting. Okay, मलाई यो भाइहरूले पनि ब्रेनस्टर्म गर्दाखेरि दिएको क्वेसन चाहिँ, moving towards the end of the podcast also, अब तिमी यो एस्पेक्टमा लागिसक्यौ होइन, सायद अर्को वर्षौँको सङ्घर्ष होला यसमा होइन, आफू कहीँ पुग्छु र केही इम्प्याक्ट गर्छु भन्ने नि सोच होला। सो तिमीले आफ्नो इम्प्याक्ट चाहिँ कहाँ देख्छौ, लाइक कुन फिल्डमा? अस्ति I think first सोमा तिमीले सेयर त गरेको थियौ यो कुरा, तर could you repeat that and elaborate little bit, like आफ्नो लेगेसी कहाँ छोड्न चाहन्छौ तिमी चाहिँ?
दाइ मेरो चाहिँ पर्सनल इम्प्याक्ट भन्दा पनि I think I see the purpose होइन। I work with one of the MPs, Gagan दाई, Gagan Thapa. Why I am with him is I exactly align with his thoughts. मेरो पनि त्यही थियो विचार। जस्तै मेरो इम्प्याक्ट कहाँ हुन्छ भन्दाखेरि what do I stand for, what is my purpose. I have seen Nepalese die of health issues, साधारणभन्दा साधारण हेल्थ इस्युज, किन भन्दाखेरि अफोर्डेबिलिटी छैन, हेल्थमा खर्च गर्न सक्ने एबिलिटी छैन, right?
छैन।
So what do I stand for? Free health. I don't know how. We can see examples होइन, श्रीलङ्काको इक्जाम्पल लिन सकिन्छ, थाइल्यान्डको इक्जाम्पल लिन सकिन्छ। There are countries who've done it.
We're talking about a goal, and a process might be
That's a goal, exactly. The next is quality education. अस्ति मैले आफै सोच्दाखेरि यसो म बसेर सोचिरहेको थिएँ, नेपालमा कति लेयरको स्कुलहरू रहेछ त, इकोनोमिक हामीले क्लासिफिकेसन गर्ने हो भने कतिवटा स्ट्राटा रहेछ भन्दा you start from Lincoln and British school and end up to डोल्पाको एउटा सरकारी स्कुल, सायद 14-15वटा स्ट्राटा छ क्या, जहाँ फरक फरक लेभलको फरक फरक इकोनोमिक ब्याकग्राउन्डको बच्चाहरूलाई पढाइन्छ।
stature अनुसार।
15वटा स्ट्राटाको स्कुल्सहरू हामी बोकेर कुनै देश शान्त हुन्छ या विकसित हुन्छ भने सोध्छौँ भने यो मात्र एउटा
अरू एउटा एग्रिगेटमा के भन्छ जनता अगाडि बढ्छ अथवा एउटा राइट ब्यालेन्समा अगाडि जान्छ भने त्यो धेरै इम्ब्यालेन्स
एक्ज्याक्टली त्यो धेरै इम्ब्यालेन्स हो। कम्तीमा भनेको मतलब के हो भन्दाखेरि सरकारी स्कुल पनि एउटा लेभलको त हुनु पऱ्यो नि, एउटा क्वालिटी त हुनु पऱ्यो नि।
स्ट्यान्डर्ड हुनु पऱ्यो।
So second thing is quality education and the third thing is साधारण कुरा हो, हामीले विगतमा देखिसकेको छौँ, नेपालमा जहिले जहिले प्रजातन्त्र गुमेको छ, लोकतन्त्र गुमेको छ, तब सुरुमा के हुन्छ, त्यसले ठुलो एप्रिसिएसन पाउँछ। जस्तै 17 सालमा महेन्द्रले बिपीलाई थुन्दा पनि के भयो भन्दाखेरि एउटा खालको मान्छेले त्यसको बहुत तारिफ गरे, तर नेपालले त्यसको 25-30 वर्ष स्ट्रगल गर्नु पर्यो, होइन, फेरि स्ट्रगल गर्नु पर्यो, पायो, जब फेरि गुमायो त्यसले समस्या निम्तायो।
फेरि।
त्यही भएर नेपालमा लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो, त्यो बाहेक हामीसँग विकल्पै छैन। सो मेरो पर्पस यो तिनवटा हो, Nepal has to be a democracy, quality education, free health. If this happens, I can end up being a साधारण काङ्ग्रेस कार्यकर्ता or go and work in some ministry.
Right. Right. एउटा सोसियल मिडियाबाट पनि क्वेसन आएको थियो।
हजुर।
I think हामीले कभर त गरिसक्यो। एनिवे, म सोधिदिन्छु, फेरि लेफ्ट आउट फिल गर्छ। सचिनलाई एउटा सोसियल मिडियाबाट पनि आज तिमी आउँछौ भने चाहिँ आएको थियो, "Why do politicians have bad image problem in Nepal?" रे। Somebody asked this.
Well, this is not just in Nepal, this is everywhere. This is everywhere because politics is such an unthankful job. Whatever you do, there will be people disagreeing with you, and which is right as well, because no decision is 100% right. Especially social science, but there is no absolute right खालको concept. So whatever you do, whatever kind of ideas you talk about, or whatever policies you bring in, there will always be people for and against it.
For and against.
अनि नेपालमा चाहिँ अब आचरणको हिसाबमा पनि म्याक्सिमम् पोलिटिसियन्सहरू चुक्नु भएको छ। अब आचरण पनि धेरै काउन्ट गर्छ त्यसमा।
हो, त्यो आफूले आफूमै लिएर आएको हो त्यो चाहिँ।
अब आफूले आफैमा लिएर आएको, अब भ्रष्टाचारको विरोध गरेर एउटा कार्यक्रममा गएर फर्केर आउँदाखेरि त्यही नेतालाई चाहिँ करोडौँको भ्रष्टाचार यदि लाग्छ भने, अनि भूमि सुधारको बाचा गर्ने चाहिँ नेताहरू आफैले ललिता निवास बालुवाटारको जग्गा हडपेको जब इस्युजहरू आउँछ, तब आचरणले गर्दाखेरि पनि नेता बदनाम हुन्छन्।
That's
तर युजली पोलिटिसियन्सहरू डिसलाइक हुने ट्रेन्ड चाहिँ संसारभरि नै छ।
Yeah.
यो कुनै नौलो कुरा होइन।
I think because they are in the public domain, opinion definitely हुन्छ सधैँ।
Exactly. And they also have to maintain a very high level of integrity in the public eyes, because if you are a movie star, people won't care.
हो।
For instance, who cares if Sanjay Dutt was in drugs, or you see the recent Instagram video of Karan Johar,
I think त्यही स्टोरी बेचेर उसले अस्ति मुभी बनायो। मैले गएर 8 वर्ष 7 वर्षपछि फिल्म हेरेँ मैले।
movie बनायो. Exactly. But imagine a politician being drugged. He will lose his career. So expectation पनि एकदमै हाई हुन्छ। एन्ड हाम्रो जस्तो देशमा चाहिँ अझै बढी हुनुको कारण चाहिँ उहाँहरूको आचरण हो जुन बिग्रेको छ, तर समयसँगै सायद सुध्रेर जाला अर्को जेनेरेसनमा। यो जेनेरेसन चाहिँ म पोसिबल देख्दिनँ।
Great. I'll bring the podcast to the end. I think एउटा मेसेज चाहिँ मलाई के फिल लाग्छ भने, म युथमा चाहिँ यो कुराहरू हामीले अहिले सचिन र म छिरेको कुराहरू डिस्कस भइरहेको देख्दिनँ किन र यही चिजहरू चाहिँ हामीलाई इम्प्याक्ट गर्ने रुल्स, रेगुलेसन्स, लजहरू बन्दैछ। If nothing else, हामी पब्लिक डोमेनमा आएर केही कुराहरू यसको विषयमा राख्नुपर्छ, चाहे त्यो राइटतिरको ओपिनियनमा होस्, लेफ्टतिरको ओपिनियनमा होस्, जे होस्, तर what is ओपिनियनै छैन, नलेजै छैन।
एक्ज्याक्टली। अनि अनेस्टी पनि दाइ, जस्तै see, I am very vocal in my social media. I criticize anybody if I feel it's wrong, and many people feel that it's unnecessary. You can be balanced. I think everybody has to be honest with their ideology. र यो कुरामा चाहिँ I'm very criticized as well, but that's how I am, होइन? त्यही भएर I think it's very important to honestly articulate what you believe in के, होइन?
Okay. To be able to say this is my opinion and I stand by it.
This is my opinion, or I dislike this person because of this, I dislike this ideology because of this. अनि त्यो ओपिनियन जुन राख्न सक्ने एबिलिटी चाहिँ हामीमा धेरै कम रहेछ क्या। Will एक्ज्याक्टली।
त्यो फस्टर गर्दै जानुपर्छ, बनाउँदै जानुपर्छ।
अनि फेरि क्रिटिसिजम लिन सक्ने पनि त हाम्रो कल्चर छैन नि त।
हो।
जस्तै फर इन्स्टेन्स, अब सानैदेखि हामीलाई बुवा आमालाई क्वेसन गऱ्यो भने मुखुङ्गे लाग्छस् होइन भन्ने खालको ट्रेन्डदेखि नै हामी आएको हुन्छौँ। But now it's very important, specially for the youth, to speak up, होइन?
Yeah.
रङलाई त रङ भन्न सक्नु पऱ्यो नि, नत्र पढेको के काम?
अदरवाइज चेन्ज कहाँबाट आउँछ?
चेन्ज कहाँबाट आउँछ?
Exactly.
Exactly.
Thank you, Sachin.
Thank you दाइ, pleasure.
This is pleasure.